नमस्ते। आजबाट हामीले क्लास 12 को कोरिलेसन कोफिसिएन्ट बिट्विन दुईटा भेरिएबल एक्स र वाइ भेरिएबलको बिचको कोरिलेसन कोफिसिएन्ट कसरी निकाल्ने भनेर गर्दैछौँ। यो क्वेसन एकदम इम्पोर्टेन्ट छ। मेन कुरा हामीलाई पहिला कोरिलेसन कोफिसिएन्टको फर्मुला थाहा हुनु पऱ्यो। जस्तो मानौँ होइन, जस्तो यहाँनिर मैले लेखेँ कोरिलेसन कोफिसिएन्टको फर्मुला के हुन्छ, पहिला फर्मुला थाहा हुनुपर्छ। फर्मुला थाहा भएपछि टेबल आफै आउँछ। जस्तो हेर्नु, are is equal to के हुनुपर्छ, आर भनेको कोरिलेसन कोफिसिएन्ट हो। मैले यहाँ सर्टकट अहिले डाइरेक्ट लेखिदिएको, समेसन एक्सवाई थाहा हुनु पऱ्यो होइन, अनि त्यसपछि अनि रुट अन्डर, त्यसपछि के थाहा हुनु पऱ्यो, समेसन एक्स स्क्वायर अनि फेरि root under summation Y square। यो फर्मुला थाहा हुनु पऱ्यो। हामीलाई के के चाहियो, एउटा समेसन एक्सवाई चाहियो, त्यसपछि समेसन एक्स स्क्वायरको रुट अनि वाइ स्क्वायरको रुट। भनेपछि यहाँ हेर्नु पहिला के समेसन एक्स चाहियो। यहाँ हेर्नु, एक्स भनेको गिभन कुरा छ, वाइ भनेको गिभन कुरा छ, यसको तल समेसन एक्स छ, अब यसको तल समेसन यक्स हुन्छ, यसको तल समेसन वाइ हुन्छ। हामीलाई यो क्यापिटल स्मल एक्सको चाहियो। मेन बुझ्नु पऱ्यो तपाईँहरूले, यो बुझ्नु पऱ्यो है, मेन यो बुझ्नु पऱ्यो तपाईँहरूले। जस्तो समेसन एक्स र समेसन वाइ छ भने यो एक्स भनेकै तलको x minus x bar x is equal to, अब म गरेर देखाउँछु, गरेपछि सजिलो हुन्छ। जस्तो हेर्नु, एक्स क्यापिटल एक्स भनेको कति छ, जस्तो हेरौँ 5 छ, कति छ भन्दाखेरि हेर्नु त 5 छ, सर लेख्छु म, 5 छ, 7 छ, 1 छ, 3 र 4 छ, 3 र 4 छ। अब वाइको कति छ पहिले हेर्नु, 2 छ, 3 छ, 4 छ, 5 छ, 6 छ, यति छ है। अब यहाँ हेर्नु, यो एक्स बार भनेको के हो, एक्स बार भनेको मिन हो। के हो अरे एक्स बार भनेको, जस्तो यहाँ हेर्नु त एक्स बार भनेको मिन हो। मिनको फर्मुला मलाई भन्नु त तपाईँहरूले ल, मिनको फर्मुला के हुन्छ भनेको, मिनको formula summation x by n हुन्छ कि हुँदैन। जस्तो मैले मिनको फर्मुला यहाँ लेखेँ भने, यहाँनिर मैले हेर्नु मिनको फर्मुला लेखेँ भने मिन भनेको एक्स बार भयो, त्यो भनेको समेसन एक्स बाई कति हुन्छ, एन हुन्छ। अब समेसन यक्स यहाँबाट निस्किन्छ। हेर्नु समेसन एक्स भनेको यहाँ यो रो एक्स लाइनको रो तल के हुन्छ, यहाँनिर यहाँ समेसन एक्स हुन्छ। यसको समेसन एक्सको फर्मुला कति छ, समेसन एक्स भनेको कति छ हेर्नु त, जोड्नु त, यो क्यापिटल एक्स लेख्नु है यसलाई, खासै त्यस्तो फरक त पर्दैन, त्यही पनि माथि क्यापिटल एक्स छ तल नि एक्स लेखिदिउँ न। समेसन एक्स भनेको कति छ हेर्नु त, यो जोड्नु पऱ्यो कि सिधा 5 7 1 3 4 जोड्दाखेरि 20 आउँछ। अब अर्को हेर्नु, अनि वाइ जोड्दाखेरि यसको तल समेसन वाइ आउँछ, त्यो भनेको कति छ, 2 + 3 + 4 + 5 + 6 गर्दाखेरि कति आउँछ, यो पनि 20 नै आउँदो रहेछ है। फरक फरक आउन सक्छ, यहाँनिर सेम आयो यो चाहिँ। अब यहाँ हेर्नु, पहिला यक्स भनेको क्यापिटल यक्सबाट के घटाउने, एक्स बार घटाउने। एक्स बार भनेको यो हो, एक्स बारको फर्मुला के हुन्छ, क्यापिटल एक्स भनौँ मैले, क्यापिटल एक्स बाई एन भनेको क्यापिटल एक्स भनेको 20, एन भनेको कति छ जस्तो गर्नु त 5, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छ भनेपछि 5 वटा छ एन भनेको, भनेपछि 5 कति, 5 4 जा 20। त्यस्तै गरी ल, त्यस्तै गरी अर्को मिन पनि निकाल, हामीलाई वाइको पनि चाहिन्छ, म अहिले निकाल्ने, जे जे चाहिन्छ यो निकालिदिएको है मैले। क्यापिटल why बार भनेको के हुन्छ, समेसन why by an, यो त एकदम सिम्पल फर्मुला। अब जस्तो क्यापिटल वाइको पनि समेसन कति छ, जस्तो 20 छ, त्यो पनि नम्बर 5 छ भनेको 5 4 जा 20। यहाँ हेर्नु न, 1 2 3 4 5 छ कि छैन। अब मेन कुरा हेर्नु, क्यापिटल एक्सबाट के घटाउनु पऱ्यो, मिन घटाउनु पऱ्यो। मिन कति छ, 20 छ, छ कि छैन हेर्नु, ए सरी 4 छ मिन। क्यापिटल एक्सबाट 4 घटाउनु, 5बाट 4 घटाउँदा कति आउँछ, यहाँ हेर्नु यो 5 भयो क्यापिटल एक्स, अनि यहाँ 5बाट 4 घटाउँदा कति आयो, 1 आयो। त्यसपछि फेरि 7बाट कति घटाउनु पऱ्यो, 4 घटाउँदाखेरि 3 आयो, 1बाट 4 घटाउँदाखेरि -3 आयो। यो त बुझ्नुभयो नि होइन, 3बाट 3 घटाउँदा, 3बाट 4 घटाउँदा, 3बाट 4 घटाउँदा कति आयो, -1 आयो। अनि त्यसपछि 4बाट 4 घटाउँदा कति आयो, 0 आयो। ल यो ठिक छ है, यो चाहिएन हामीलाई अहिले। जस्तो यहाँ हेरौँ, अब वाइमा जाउँ, वाइको पनि कति छ, 4 नै छ भनेपछि मिन 4 छ भनेपछि वाइ यता 2 माइनस 4 भनेको कति आयो, -2 आयो। 3 माइनस 4 भनेको कति आयो, -1 आयो। 4 माइनस 4 भनेको कति आयो, 0 आयो। 5 माइनस 4 भनेको कति आयो, 1 आयो। त्यसपछि 6 माइनस 4 भनेको कति आयो, 2 आयो। ल यो यति कुरा गरेर जान्नुभयो। अब एक्स स्क्वायर भनेको यहाँ हेर्नु है, मैले यहाँनिर यो निलोले राखेको छ नि, यो बक्साभित्र यक्स is equal to भनेर राख्दा पनि भयो। अब एक्सको भ्यालुहरू यो यक्स माइनस जस्तो यस्तो हो, एक्स सानो क्याप सरी यो सानो एक्स भनेको के हो, अनि एक्स माइनस एक्स बार, यो मैले माथि लेखेको छ नि यहाँनिर हेर्नु त, हो एक्सको स्क्वायर, अब यसको 1को स्क्वायर कति हुन्छ, 1 भयो। 3को स्क्वायर कति हुन्छ, 9 हुन्छ। यसको -3को स्क्वायर पनि 9 हुन्छ, 1को स्क्वायर पनि 1 हुन्छ, 0को 0 भयो। अब हेर्नु why square कति हुन्छ, वाइ स्क्वायर 2 2 जा -2को पनि 4 हुन्छ, 1को पनि 1 भयो, 0 अनि 1 अनि त्यसपछि 4 भयो।
अब पहिला हेर्नु, यसको समेसन एक्स स्क्वायर चाहियो हामीलाई। किन मैले समेसन एक्स स्क्वायर किन निकालेको भन्दाखेरि यहाँ हेर्नु, फर्मुलामा छ। हेर्नु, मैले फर्मुला कहाँ लेखेको थिएँ अघि मेटाएँ। फर्मुलामा समेसन एक्स स्क्वायर पनि छ है, त्यही भएर चाहिएको हो। समेसन एक्स स्क्वायर जोड्नु पऱ्यो। अब यो 1 अनि यो त्यसपछि 9 plus 9 plus 1 plus 0 जोड्दा कति आउँछ? 20। यो ताले सबै 20 आइरह है। फेरि यो इक्जाममा चाहिँ फेरि यहाँ यताको 20 आएर यताको 20 आउनुपर्छ भन्ने होइन, जति नै आउनु सक्छ जोड्दाखेरि। अब 4 अनि त्यसपछि 5, अनि यो जोड्दाखेरि कति आयो? समेसन वाइ स्क्वायर भनेको कति आयो? 10 आयो। अब हेर्नु, एक्स why हामीलाई फर्मुलामा एक्स वाइको समेसन नै चाहिएको छ। अनि एक्स why भनेको यसकै मल्टिप्लाई गर्नु, 1 4 जा 4। जस्तै एक्स र why भनेको यहाँ हेर्नु, एक्स र why भनेको यहाँ एक्स स्क्वायर why square होइन, यतापट्टि एक्स छ नि हो। यो मैले एरो लगाएको हेर्नु त, यो भाग र यो एक्स र why हो नि त। 1 2 जा 1 इन्टु -2 गर्दाखेरि -2 आयो। अनि त्यसपछि -3 आयो, -3 इन्टु 0 0 आयो, 1 इन्टु -1 -1 आयो, अनि 2 इन्टु 0 0 आयो। अब यसको पनि समेसन एक्स र why चाहियो। अब यसको समेसन निकाल्नु त, जस्तो -2 plus -3 plus 0 हुँदाखेरि कति आयो? -6 आयो। हाम्रो टर्म सबै आयो नि, हामीलाई चाहिएकै यति हो। ल हेर्नु, हामीलाई यो भाग चाहिएको, हामीलाई यो भाग चाहिएको, यो भाग आयो समेसन एक्स समेसन why. के गर्न चाहिएको हामीलाई अहिले यहाँनिर मिन निकाल्न चाहिएन हामीलाई त मिन, यो मिन निकाल्नको लागि समेसन एक्स चाहियो। त्यस्तै summation x square summation y square यो हामीलाई चाहिन्छ अहिले तल फर्मुलामा चाहिन्छ है। अब म कोरिलेसन कोएफिसिएन्टको फर्मुला लेख्छु। म कोरिलेसन कोएफिसिएन्टको फर्मुला चाहिँ दिमागमा राख्नु पऱ्यो कि कोरिलेसन कोएफिसिएन्टको फर्मुला के हुन्छ। जस्तो अब हामीलाई के के दिएको छ म सर लेखिदिन्छु न। अब हेर्नु त, यहाँ तपाईँहरूलाई सजिलो हुन्छ। के आएछ हाम्रो मलाई भन्नु त। जस्तो समेसन एक्स भनेको कति आएछ? समेसन एक्स भनेको कति आएछ? 20 आएको छ। त्यसपछि समेसन why भनेको कति आएछ? समेसन why भनेको कति आएछ? त्यो पनि 20 आएको छ। त्यसपछि समेसन एक्स स्क्वायर भनेको कति आएछ? 20 आएको छ त्यो पनि। त्यसपछि समेसन why square, यो माथि आएकै कुरा मैले लेखिदिएको है, केही पनि छैन यहाँनिर, नलेख्दा पनि भयो, तर इक्जाममा राम्रो हुन्छ भनेर मात्रै हो। समेसन एक्स र why कति आएछ? -6 आएको छ। यति है। अब हाम्रो फर्मुला मेन चाहिँ हाम्रो फर्मुला हो। अब कोरिलेसन कोएफिसिएन्टको फर्मुला के हो? COLATION, correlation coefficient, COFFICI, correlation कोएफिसिएन्टको formula चाहिँ थाहा हुनुपर्छ। यति फर्मुला मैले फर्मुला अनुसारै गरेको छु यहाँ हेर्नु है। जस्तै समेसन एक्स why छ, डिभाइड, त्यसपछि के छ? Root under summation x square छ, फेरि root under summation y square. ल हेर्नु, समेसन एक्स स्क्वायर मैले निकालेको छैन यहाँनिर यो। त्यसपछि समेसन why square यहाँ छ कि छैन हेर्नु टिक लगाएको ठाउँमा, अनि समेसन एक्स why पनि यहाँ छ कि छैन हेर्नु। यताको समेसन एक्स र समेसन why यता मिन निकाल्न काम लागेको लागेन यहाँ हेर्नु। अब त्यसपछि हेर्नु, अब सिधै हाल्नु, समेसन एक्स why भनेको फर्मुलामा कति आएको छ हेर्नु त, -6 आएको छ। यहाँ हेर्नु न, यहाँ कति आएको छ? -6 आएको छ, -6 आएको छ। त्यसपछि समेसन एक्स स्क्वायर कति आएको छ? Summation root under summation x square कति आएको छ मलाई भन्नु त, 20 आएको छ। त्यसपछि फेरि समेसन why square कति आएको छ? 10 आएको छ। अब हेर्नु, जस्तो यो र यो सल्भ गर्दा कति आउँछ भर्खर म गर्छु सल्भ। हेर्नु, यो -6 बाई यो र यो सल्भ गर्दाखेरि -6 बाई यो भनेको 200 हुन्छ। डाइरेक्ट गर्दा नि हुन्छ तपाईँहरूले। यो गर्दाखेरि -0.4242 आउँछ। अब हाम्रो एन्सर चाहिँ यही हो है। सुन्नु, केही गाह्रो छ त छैन। सुरुमा के गर्ने, दुईवटा भेरिएबलको कोरिलेसन कोएफिसिएन्ट इक्जाममा सोध्छ, direct x variable y variable, अब कुनै भेरिएबल देला, प्रायः एक्स why नै दिन्छ। केही गर्नु परेन, एक्स माइनस एक्स बार निकाल्नु पऱ्यो। एक्स बार भनेको मिन हो, हामीले मिन यहाँबाट निकालिसक्यौँ। अब सबैबाट फोर फोर घटाउने यहाँ यो क्यापिटल एक्सबाट, अनि स्मल why भनेको नि क्यापिटल why minus अनि यो why बार हो, यसको यो पनि घटाउने। एक्स स्क्वायर निकाल्न आउँछ, why square निकाल्न आउँछ, यसको summation x square summation y square, यति गरेपछि हाम्रो मार्क आयो। यति छ है, गाह्रो।